जहाँ गयो भने पनि अहिले हाम्रो भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ, जसलाई सोध्यो भने पनि सबैलाई हामीहरू ठुलो न सानो उमेरका नयाँ पुराना दलका सबैलाई हामीलाई नेपाल विकसित होस् भन्ने हामी सबैको चाहना छ। विकास हाम्रो आकांक्षा, विकासको निम्ति नेपाल विकास हुन्छ। आजभन्दा 10 वर्ष पछाडि, अबभन्दा 15 वर्ष पछाडि नेपाल अहिलेभन्दा विकसित बनाउने हो। त्यो विकास गर्नका निम्ति हामीसँग के छ भनेर अहिले मैले यहाँ सोधेँ भने, एकछिन अन्तर्क्रिया गर्न पाएको भए मैले सोधेँ भने, खास गरिकन भाइ बहिनीलाई सोधेँ भने म उत्तरको अनुमान लगाउन सक्छु। हामीसँग सगरमाथा छ भनेर कसैले भन्नुहोला, यो भगवान् बुद्धको जन्मस्थल भनेर भन्नुहोला। यी सबै आफ्ना हिसाबले सन्तोष मान्ने विषयहरू हुन्, गौरव गर्ने विषय हुन्। बुद्धको आशीर्वाद प्राप्त गर्ने कुरा, सगरमाथाको छारी प्राप्त गर्ने कुरा गौरव गर्ने कुरा हो नि त, त्यो हामीले बनाएको होइन। त्यसो हामी के भन्छौँ होला भने नेपालमा जलस्रोत अपार छ भनेर भन्छौँ। अनि मैले अहिले क्वेसन सोधेँ भने नेपाल जलस्रोतको कतिौँ ठुलो धनी देश हो भनेर सोधेँ भने फ्याट्ट उत्तर आउँछ। उत्तर के भनेर आउँछ? दोस्रो भनेर आउँछ। अनि पहिलो कुन हो भनेर सोध्यो भने ब्राजिल भनिहाल्नुहुन्छ। बच्चादेखि पढ्दै आएको, सुनाउँदै आएको। हामीले अहिलेसम्म के बताएका छैनौँ भने नेपाल दोस्रो, तेस्रो, चौथो, पाँचौँ केही पनि होइन। हामी यो हावादारी कुरा पचासौँ वर्षदेखि बाले छोरालाई भने, छोराले नातिलाई भन्यो, अघिल्लो शिक्षकले अहिले शिक्षक हुनुभएकोलाई पढाउनु भयो, तपाईँले केटाकेटीले पढाइराख्नु भएको छ। मैले जसलाई गएर सोधे पनि उसले के भनिहाल्छ भने नेपाल वाटर रिसोर्सेसको, Nepal is second richest in water resources and which is first भनेर सोधे भने ब्राजिल भनिहाल्नुहुन्छ। त्यो दोस्रो, तेस्रो, चौथो, पाँचौँ केही पनि होइन। हाम्रो जे होइन, हामी त्यसको बारेमा यसरी सोचिरहेका छौँ कि मानव हामीसँग यति धेरै रिसोर्स छ, त्यो रिसोर्सलाई हामी अधिकतम प्रयोग गऱ्यौँ भने हामीहरू विकासको आकाङ्क्षा पुरा हुन्छ भनेर हामी सोचिरहेका छौँ। हामी गलत ठाउँ गइरहेका छौँ। त्यो रिसोर्स होइन भने होइन, फेरि त्यो रिसोर्स एकदमै महत्त्वपूर्ण रिसोर्स, त्यो रिसोर्सको हामीले राम्रो प्रयोग गर्न सक्छौँ, हामीसँग धेरै पनि छ। तर यो भनिरहँदै गर्दा हामीसँग खास भएको रिसोर्सलाई हामीले पक्रन सकिरहेका छैनौँ। नेपालसँग भएको सबैभन्दा ठुलो रिसोर्स भनेको नेपालको जनसङ्ख्या हो, पपुलेसन। पपुलेसनभन्दा ठुलो रिसोर्स आजको दिनमा अरू के पनि होइन। आज भारत र चीन आज 300-400 वर्ष पछाडि फेरि संसारका सबैभन्दा समृद्ध शक्तिशाली देश हुने बाटोमा किन उद्धत छन्? किनकि उनीहरूसँग जनसङ्ख्या छ। कुनै बेला छोराछोरीले डाँडाकाँडा ढाकुन् भनेर आशीर्वाद पनि बाबाआमाले दिनुभयो, कुनै बेला दुईटाभन्दा बढी छोराछोरी हुनुहुन्न है भनेर चाहिँ सरकार नियन्त्रण गर्न पनि आयो। अहिले हाम्रो अवस्था कस्तो छ? आज हामीसँग जनसङ्ख्याको ठुलो शक्ति छ। हामी सानो देश होइन, हेर्नुहोस्, हामी करिब करिब 40औँ ठुलो देश हो, 40औँ ठुलो देश हो, एकदमै ठुलो देश हो नेपाल। र हाम्रो जनसङ्ख्या 3 करोडको हाराहारीमा छ। र त्योभन्दा पनि ठुलो कुरा, हामीसँग यति धेरै केटाकेटीहरू छन् अहिले, यति धेरै तन्नेरीहरू छन् अहिले। लाइन गयो बस भाइ, कति गयो? एकछिन बसौँ। आयो, आयो। यो हाम्रो सबैभन्दा ठुलो शक्ति हो। तर यो शक्ति सधैँभरि रहँदैन। म सधैँ साथीहरूलाई, खास राजनीति गर्ने साथीहरूलाई भन्छु, हेर्नुहोस्, हामीहरूसँग 20 वर्ष मात्रै बाँकी छ है। अबको 20 वर्षपछि नेपाल अहिलेको जापान जस्तै हुन्छ। अर्थात् जापान भनेको के हो? जहाँ बुढाबुढीको सङ्ख्या धेरै छ, केटाकेटीको सङ्ख्या थोरै छ। अहिलेको कोरिया बिस्तारै जापान जस्तै बन्दैछ। किन कोरियाले यत्रो धेरै नेपालीहरू लिएर गएको? माया गरेर लगेको होइन, काम गर्ने केटाकेटीको सङ्ख्यै छैन। उद्योग छ, उद्योगमा काम गर्ने मान्छे छैनन्, खेत छ, खेतमा काम गर्ने मान्छे छैन, नौजवान छैन। तर नेपालको अहिले मिडियन एज कति, उमेर कति हो? मध्यम जम्मा 23.5 भनेको युवै युवा, यति धेरै केटाकेटी छन्, यति धेरै तन्नेरी छन्, यो अहिले मजाले छ। तर बिस्तारै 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 साँघुरो हुँदै जान्छ र अबको 20 वर्षपछि यो जापान जस्तो हुन्छ, जुन बेलामा हामी मञ्चमा बस्नेहरू ज्येष्ठ नागरिक पनि टन्नै ज्येष्ठ भइसकेका हुन्छौँ। अनि बिच बिचको हामीभन्दा 10, 12, 15 वर्षको कम उमेरका मानिसहरू पनि बिस्तारै ज्येष्ठ नागरिक बनिसक्नु भएको हुन्छ। तर स्कुलको विद्यार्थी कम हुँदै गइहाल्छ है। किन कम हुन्छ भने अब केटाकेटीको सङ्ख्या घट्छ र यो कसैले रोकेर रोक्छ सक्दैन। यो नेचुरल छ, यो घट्यो अब। त्यसैले यो 15-20 वर्ष यो जनशक्तिलाई ठिक ढङ्गले उपयोग गर्न सक्यो, देश बन्यो, सकेन बनेन। यो 15-20 वर्ष उपयोग गर्ने जनशक्ति कहाँ छ? कि आमाको कोखमा छ कि भर्खर जन्मिएको छ? त्यसलाई स्कुलसम्म ल्याउनुभन्दा पहिला कहाँ काम गर्नुपर्नेछ?
त्यहाँ काम गर्नुपर्ने भनेको जसलाई अघि यहाँ चर्चा आयो, यदि इसिडीमा हामीले काम गरेनौँ भने मेरो लागि अहिले 2 लेनको सडक बनाउनु भन्दा कसैले म 2 लेनको सडक अहिले बनाउँदिनँ, सडक बरु यस्तै रहोस् अहिलेको लागि, तर म पैसा इसिडीमा हाल्छु भन्यो भने म त्यो मेयरलाई धन्यवाद भन्छु, त्यो वडा अध्यक्षलाई धन्यवाद भन्छु। किन हाम्रो साइन्सले के भन्छ? साइन्सले के भन्छ भने आमाको कोखमा बच्चा रहेदेखि बच्चा जन्मेको करिब करिब 2 वर्ष, खास गरिकन अझ लामो इलोङ्गेटेड पिरियड हेऱ्यो भने 5 वर्षभित्रमा त्यो बच्चा भोलि गएर कस्तो हुने हो भन्ने कुराको 80% चाहिँ 5 वर्षभन्दा कम उमेरमा, अझ खास गरिकन पहिलो 2 वर्ष 2.5 वर्षभित्रमा टुङ्गिसकेको हुन्छ। किन हाम्रो साइन्सको कुरा हो, मेडिकल साइन्सको कुरा हो कि तपाईँ ब्रेनमा त्योभन्दा बढी काम गर्नै सक्नुहुन्न। अब केटाकेटीले आमाले राम्रोसँग खान पाएको छैन, बच्चाले राम्रोसँग न्युट्रिसन पाएको छैन, अनि त्यसपछि त्यो अर्ली चाइल्ड डेभलपमेन्टको फेजमा उसले पाउनुपर्ने कुरा पाएको छैन, अनि त्यसपछि सबै केटाकेटीलाई समान बनाउँछु भनेर तपाईँ निःशुल्क गरौँ कि हामी सबैलाई अङ्ग्रेजी माध्यममा पढाउँ कि सबैलाई ल्याएर राम्रो राम्रो स्मार्ट बोर्ड राखौँ कि चकको ठाउँमा गएर चाहिँ अर्को चाहिँ हामीले कम्प्युटरले लेख्न थालौँ कि, हाम्रो ट्रेन त मिस भइसक्यो। हामीले पढाउनु पर्ने, ध्यान दिनुपर्ने कुरा त्यहाँ छ। त्यही कारणले गर्दा यसपालिको शिक्षा ऐनमा म चाहिँ एज अ सांसद सबैभन्दा बढी त्यहाँ केमा काम गर्न खोजिरहेको छु भने हाम्रो इसिडी लगायतको कुराहरूलाई अब औपचारिक शिक्षाभित्र इसिडी पढाउने मान्छेलाई पनि त्यहीँभित्र कसरी लिएर आउने, यो चाहिँ फालेको जस्तो यसो नगरपालिकाले हेरिदिने जस्तो होइन, यहाँ हामीले काम गर्नुपर्ने छ। यसपछि हामीले अर्को काम गर्नुपर्ने, अब स्कुलमा त आयो, हिजो हामीले के भन्थ्यो, मलाई याद छ 1990तिर हामीहरू त्यो बेलामा 93 94तिर हामी जतिखेर विद्यार्थी आन्दोलनमा थियौँ, त्यो बेलामा चाहिँ भर्खर सेनेगलमा चाहिँ एउटा सम्मेलन भएको थियो जहाँ हामीले एजुकेसन फर अल भन्थ्यौँ, सबै केटाकेटीलाई विद्यालयमा लानुपर्छ भन्थ्यो। नेपालका थुप्रै केटाकेटी विद्यालयमा गएका थिए, अहिले सबै विद्यालयमा आएका छन्, थोरै मात्र बाहिर छन्। हाम्रा केटाकेटी विद्यालयमा छन् अहिले, कक्षा कोठामा छन् अहिले, हाम्रोमा पठन पाठन पनि छ अहिले, पठन पाठन छ। तर नेपाल एउटा ठुलो सङ्कटबाट गुज्रिरहेको छ। त्यो सङ्कट भनेको सिकाइको सङ्कट हो। पढाउनु र सिक्नु फरक कुरा हो। हामी कहाँ पढाइ भइरहेको छ, हामी सिक्ने काम गरिरहेका छैनौँ वा हाम्रा केटाकेटी सिकिरहेका छैनन्। हाम्रो केटाकेटीलाई गणित आइरहेको छैन। म एनजीको बारेमा अहिले धेरै कुरा राख्दिनँ, यसको बारेमा फेरि छलफल गरौँला। तर मुख्य कुरा भनेको चाहिँ हामीले जुन माध्यमले पनि हाम्रा केटाकेटी सिक्छन् कि सिक्दैनन् भन्ने महत्त्वपूर्ण कुरा हो। म्याथमेटिक्स, साइन्स, भाषा, यो तिनवटा कुराको यति धेरै हामीले फाउन्डेसन बनाउनु पर्ने छ। यदि अघि मैले भनेको जनशक्तिको लाभ लिने हो भने हाम्रो अध्ययनले के देखायो, अब पहिलाको जस्तो कृषि, कृषिपछि उद्योग, अनि उद्योगपछि सेवा। अमेरिका पनि त्यही बाटो, बेलायत पनि त्यही बाटो, चीन पनि त्यही बाटो, तर नयाँ हामी जस्तो गरिब देशहरूले त्यो बाटो नहेरे पनि हुन्छ है। अध्ययनले देखायो। उसले के भन्यो, तिमीले उद्योग खोल्न सकेनौ भने पनि तिमीसँग जनसङ्ख्या छ, त्यसलाई गणित विज्ञान भाषाहरू आउँछ, सूचना प्रविधिमा काम गर्न सक्छ भने गएको 20-25 वर्षमा तिमीले विकास गर्न नसकेको क्षतिपूर्ति एकैपटक तिमी गर्न सक्छौ, तर तिम्रो केटाकेटीलाई आउँछ कि आउँदैन, यो भन्यो। अब हामी गणित विज्ञान बढाउने सन्दर्भमा हामी के गरिरहेका छौँ अहिले, छलफल गरौँ है। यो हामी के गरिरहेका छौँ अहिले भने हामी सबै अङ्ग्रेजी माध्यममा पढाउने भनेर भनिरहेका छौँ। अङ्ग्रेजी माध्यममा पढाउने कुराको महत्त्व छ, हेर्नुहोस्, पढाउँ, मलाई यसमा केही टिप्पणी छैन, तर यो कुरा गर्दै गर्दाखेरि एउटा छलफल गरौँ भन्ने छ। अङ्ग्रेजी माध्यममा पढाउँदै गर्दा अन्तिममा पढाउन खोजेको के हो? गणित पढाउन खोजेको, विज्ञान पढाउन खोजेको, तर त्यो बच्चा बच्चीहरूको भाषा पनि राम्रो होस् भन्न खोजेको, भाषा राम्रो होस् भन्न खोजेको। अन्तिममा गएर यस्तो नहोस् कि भाषा पनि नआउने, गणित र विज्ञान पनि नआउने अवस्था नबनोस्। हामीले यहाँ ख्याल गर्नुपर्नेछ। मैले करिब करिब 5-7 वर्ष गणित र विज्ञान पढाएको। मैले आइएससी गरिसके पछाडि म बिएससी पढ्दै गर्दाखेरि म मेरो क्षेत्रको, मेरो ठाउँको राम्रो म्याथमेटिक्सको टिचर हो र मैले धेरै बच्चा बच्चीहरू पढाएँ। मैले पढाउँदै गर्दाखेरि त्यो बेलामा बुढानीलकण्ठको बच्चा पढाउँथेँ, ग्यालेक्सीको बच्चा पढाउँथेँ, सेन्ट जेभियर्सको बच्चाहरू पढाउँथेँ। ती पछि मैले बल्ल बुझेँ ती बच्चाहरू मसँग किन पढ्न आएका हुन्, किन मभन्दा राम्रो टिचर त क्लासमै हुनुहुन्थ्यो, एमएससी गरेको हुनुहुन्थ्यो, म त BSc first year second year mathematics पढ्दै थिएँ त्यो बेलामा, पहिलो वर्ष दोस्रो वर्षमा थिएँ। त किन आएको भने मेरै त्रिचन्द्र कलेजबाट मास्टर्स पढेको विद्यार्थी त्यहाँ गएर पढाउन जानुभयो, आफूले नेपाली भाषामा हिजो पढ्नुभएको, तर स्कुलले के भन्थ्यो भने तैँले अङ्ग्रेजीमै पढाउनुपर्छ भन्थ्यो। अनि त्यो दुःख गरी गरिकन गणित पढाउनु भन्दा पनि भाषा कसरी बोल्ने भन्ने कुराको दुःख झेल्दा झेल्दै आफ्नो विषयवस्तु बुझाउन नसक्दाखेरि मेरो घरमा आएर मैले पढाउन आएको बुढानीलकण्ठको बच्चालाई त मैले मजाले नेपालीमा बोलेर बुझाउन सक्ने भएँ। टेक्स्ट बुक मैले इङ्ग्लिसकै बुझेको राखेको, मैले साइन्सै पढाएको, मैले म्याथै पढाएको।
तर साइन्स र म्याथको टेक्स्ट बुक इङ्ग्लिसमा भए पनि मेरो मिडियम चाहिँ मैले बुझाउँदै गर्दाखेरि चाहिँ मलाई कसैले के भनेर लौरो लिएर चाहिँ नेपाली बोल्न पाउँदैनस् भनेन मलाई। मैले उसलाई मजाले बुझाएँ, मैले उसलाई न्युटन्स ल बुझाउनु पऱ्यो भने न्युटनको ल यो हो, यस्तो हुन्छ, यो हुन्छ भनेर मैले आफ्नो भाषा आफ्नो तरिकाले भन्दै गर्दा मेरो कन्टेन्ट मैले उसलाई बुझाउन सकेँ, उसले राम्रोसँग बुझेर आयो। त्यसैले हामी यहाँ ख्याल गर्नुपर्ने कुरा चाहिँ माध्यम इम्पोर्टेन्ट छ, भाषा इम्पोर्टेन्ट छ, भाषा एकदमै इम्पोर्टेन्ट छ। तर हाम्रो केटाकेटीहरूलाई हामीले अङ्ग्रेजी सिकाउने कुरा चाहिँ माध्यमबाट मात्र होइन, अङ्ग्रेजी सिकाउने तरिका छ, हामी त्यो तरिका मिस गरिरहेका छौँ। म पनि दुईवटा सानसानो छोरी हो, मेरो 8 कक्षामा छोरी छ, 5 कक्षामा छोरी छ, उनीहरू हुर्काउँदै गर्दा थप सिकिरहेको छ। भाषा भन्ने कुरा चाहिँ यति धेरै बच्चा बच्चीलाई खेल्न दिनुपर्छ, ग्रो हुन दिनुपर्छ कि यति धेरै तिनलाई पढाउनुपर्छ। भाषा सिक्ने कुरा चाहिँ तपाईँको स्कुलको लाइब्रेरी कस्तो छ भन्ने कुरामा अर्थ राख्छ है। एउटा बच्चाले वर्षमा कतिवटा एक्स्ट्रा किताब पढ्छ? यो स्कुलमा भएको 5 6 कक्षा, 7 कक्षा, 8 कक्षा पढिरहेको बच्चाहरूले वर्षमा कतिवटा अङ्ग्रेजी नोभल पढ्न पाउनु भएको छ, कतिवटा अङ्ग्रेजी कथाको किताब पढ्न पाउनु भएको छ, कतिवटा अङ्ग्रेजी फिल्म हेर्नुभएको छ, कतिवटा अङ्ग्रेजी गीत सुन्नुभएको छ, कतिवटा अङ्ग्रेजी ड्रामा हेर्नुभएको छ। त्यो हेर्न सक्ने हामीले कति बनाएका छौँ, कति सिक्न सक्ने बनाएका छौँ। त्यो बच्चा बच्चीलाई त्यसको लत मात्र लगाइदियो, अलिकति थोरै हामीले त्यहाँभित्र थोरै प्रोत्साहित गरिदियो भने त्यो बच्चा बच्चीले भाषा आफै सिक्छ। भाषा सिक्ने माहौल बनाइदिनुपर्छ। कक्षा यहाँ प्रायः म फेरि यो पब्लिक प्राइभेट केही भन्दिनँ, सबै हाम्रो स्कुल हो है। त्यो हाम्रा स्कुलहरू चाहिँ हामीले पैसा सरकारले तिरे पनि सरकारको पैसा हो, अभिभावकले दिए अभिभावकको पैसा हो, त्यो पैसा हो। हामीहरू कहिलेकाहीँ यहाँ धेरै छुट्याउँदै गर्दा पनि समस्यामा परेका छौँ। हामीले स्कुलको भित्तामा धेरै जसो प्राइभेट स्कुल गयो भने स्कुलको भित्तामा चाहिँ के लेखिया हुन्छ भने यहाँ चाहिँ नेपाली भाषा बोल्न मनाइ छ लेखिया हुन्छ। लट्ठी बोकेर काहीँ आयो भनेदेखि भाषा बोल्यो भने सरले लखटेर, यस्तो डरको माहौलमा भाषा सिक्छ कसैले? तर्साएर केटाकेटीले सिक्छ? सिक्दैन। केटाकेटीलाई सिक्ने कसरी बनाउने हो, छलफल गर्नुपर्ने छ। मेरो अर्को पनि रिक्वेस्ट छ, मैले अघि उपेन दाईले भन्नुभयो स्कुल हेल्थ को प्रोग्राम सुरु गर्नुभएको रहेछ। म स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि औपचारिक रूपमा सङ्घको सरकारबाट मैले सुरु गरेको कार्यक्रम भएकोले खुसी पनि लागेको छ यसमा। तर अर्को एउटा कार्यक्रम सुरु गर्नुपर्ने भएको छ, यो चाहिँ फिनल्यान्डमा सुरु गरेका छन् भर्खर अहिले स्क्यान्डिनेभियन देशहरूले। हामीले त्यसमा ढिलो गर्नुपर्छ भन्ने छैन। त्यहाँ के गरेका छन् भने दुईवटा तिनवटा स्कुल मिलाएर अहिले एउटा यो दुईवटा यहाँ त हामीले 5-6वटा स्कुल मिलाए पनि हुन्छ, नगरपालिकाले 7-8वटा स्कुल मिलाएर गरे पनि हुन्छ। प्रायः यहाँ चाहिँ प्याप्सनको सर पनि हुनुहुन्छ। अबको संसार भनेको डिजिटल टेक्नोलोजीको संसार हो। हाम्रो बच्चाहरूलाई तँलाई फोन चलाउन दिन्न। अस्ति भर्खर युकेमा लामो छलफल भएर अहिले ठुलो विवाद भइरहेको छ, बच्चा बच्चीले स्कुलमा फोन लान पाउने कि नपाउने भनेर। संसारभरि अहिले यही चलिरहेको छ। हामी पनि योभन्दा पर छैनौँ। डिजिटल टेक्नोलोजीले सिक्नु पनि पर्छ, तर डिजिटल टेक्नोलोजीले अबको दिनमा सबैभन्दा ठुलो मेन्टल हेल्थको समस्या ल्याउनेवाला छ। डिजिटल टेक्नोलोजी ठिक ढङ्गले प्रयोग गर्न सकेन भनेदेखि भने हाम्रो केटाकेटीले भयङ्कर दुःख पाउनेवाला छन्। त्यसैले फिनल्यान्डले के गर्यो भने एउटा टिचर बनायो। त्यो टिचरको काम भनेको कक्षा 3, कक्षा 4, कक्षा 5 देखि चाहिँ डिजिटल टेक्नोलोजी कसरी प्रयोग गर्ने, भोलि तिमीले थाहा पाएको कुराहरूमा भ्रम कति हुन्छ, सत्यता कति हुन्छ, समाचार कसरी लिने, सूचना कसरी लिने। अघि स्टन्टको कुरा आयो, मान्छेले स्टन्ट कसरी गर्छन्, कसरी ढाँट्छन्, कसरी छल्छन्, ठगहरू कसरी नयाँ नयाँ अवतारमा आउँछन्, यी सबै कुराहरू सिकाउने कसरी हो त? नभए एउटा ठग आउँछ, ठग्छ, जान्छ, भोलिपल्ट आउँछ, नाच्छ, फेरि अर्को आउँछ, कसरी हुन्छ त? यो सबै केले भइरहेको छ भने हाम्रो केटाकेटीहरूलाई हामीहरू चाहिँ विषयवस्तु कसरी बुझ्ने भन्दा पनि हामी कतातिर लगिरहेका हुन्छौँ भने हामीहरूले यो सबैको यो हामी त्यसलाई सम्हाल्न सक्ने यति धेरै इन्फर्मेसन छ। यी केटाकेटीलाई हेर्नुहोस् त, हिजो हामीहरू यही ठाउँमा मुलपानीमा, डाँछीमा, यहाँ गागल खेतीमा हुर्काउँदै गर्दाखेरि हामीसँग भएको सूचनाभन्दा यिनीहरूसँग 1000 गुणा बढी सूचना छ। कक्षा 6 पढ्ने बच्चालाई सोध्नुहोस् त, हामीलाई बेद्य लागि जस्तो लाग्छ। भनेको अर्थ के भनेदेखि भने चाहिँ यति धेरै सूचना छ। म 8 कक्षा पढ्ने छोरी, 3 कक्षा 5 कक्षा पढ्ने बच्चालाई हेर्छु, मेरो बासँग भन्दा नि मसँग थियो फेरि बढी। It's law of nature. तर के हुन्थ्यो त्यो बेलामा भने त्यो बेलामा चाहिँ हाम्रो दूरी धेरै हुँदैन थियो। मेरो बालाले मलाई थाहा पाएको कुरा, किन मेरो बा र मैले एकैचोटि टेलिफोन देखेको, हामी अर्का घरमा टिभी टेलिभिजन चाहिँ खेतमा हिलोमा गर्दै महाभारत हेर्न सँगसँगै गएको, एकैचोटि टिभी देख्यो, एकैचोटि फोन देख्यो। तर हाम्रो बच्चा र हाम्रो बिचमा यति धेरै डिफ्रेन्स छ नि अहिले। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूसँग धेरै इन्फर्मेसन भयो। त्यो इन्फर्मेसनबाट राइट इन्फर्मेसन कसरी लिने भन्ने कुरा कसले सिकाउने हो त? हामीले, हाम्रो काम हो त्यो, हामीले बसेर काम गर्नुपर्नेछ। र अन्तिम कुरा भनेको चाहिँ अर्को हामीले बिर्सन नहुने कुरा पार्टनरसिप, साझेदारी। हामी अभिभावक, शिक्षक, विद्यालय, स्थानीय सरकार, समुदाय, हामी सबै मिलेर एजुकेसनमा काम गऱ्यौँ भने रिजल्ट आउँछ। हेर्नुहोस्, त सरकार, त सांसद, त फलानु पार्टी, म प्राइभेट, त पब्लिक, त यो, त यो भन्दै भन्दै हामीले एकले अर्कालाई छुट्यायौँ भने एजुकेसनको रिजल्ट आउँदैन। एजुकेसन हाम्रो अन्डर फाइनान्स छ, अर्थात् हामीलाई अरबौँ रुपियाँ चाहिन्छ अझै हाम्रो स्कुलहरू राम्रोसँग चल्नलाई। त्यो अरबौँ रुपियाँ को को मिलेर हाल्ने हो त? सङ्घको सरकार, लोकल सरकार, कम्युनिटी, प्राइभेट सेक्टर, अभिभावक, तपाईँ हामी सबै मिलेर राख्यौँ भने बल्ल त्यो पुरा हुन्छ। यसको निम्ति ट्रस्ट चाहिएको छ, विश्वास चाहिएको छ। त्यो विश्वासको वातावरण बनाउने कुरामा कसको काम हो त्यो? खास गरिकन लिडर्सको काम हो, हामीहरू जस्तो राजनीतिज्ञको काम हो। हामीले विश्वासको वातावरण बनाउनु पर्नेछ। त्यो विश्वासको वातावरणमा सरकार, गैर सरकारी, निजी, अभिभावक सबै मिलेर हाम्रो एजुकेसनमा अबको 5-7 वर्षमा अहिले गरेको भन्दा, मैले त भन्दा अहिले गरेको भन्दा कम्तीमा पनि 2 गुणा लगानी बढाउनै पर्छ हामी। त्यसपछि बल्ल हाम्रो रिजल्ट आउँछ। त्यो रिजल्ट आयो भने मात्रै हाम्रो देशको विकासको आकाङ्क्षा पुरा गर्ने अवस्था बन्छ भन्ने मेरो आफूलाई लागेका केही कुराहरू मैले तपाईँहरूको बिचमा राखेँ। आज अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम मैले अघि पनि भने, यो सरकारको कार्यक्रम आज घोषणा गर्नुपर्ने, यसलाई टुङ्ग्याउनु पर्नेछ, पार्टीको कार्यक्रम पनि छ। त्यसैले मैले यहाँ अध्यक्षज्यूसँग र अरू सबै मञ्चमा बस्नुभएको, तल बस्नुभएको सबैलाई कार्यक्रम बिचमा छोड्नुपर्ने मेरो अवस्था छ। यो धृष्टताको लागि पनि माफी माग्दै, कार्यक्रमको सफलताको कामना गर्दै आज केही बेरमा अहिले पुरस्कृत हुने जति पनि हुनुहुन्छ सबैलाई मेरो तर्फबाट बधाई, शुभकामना, शुभेच्छा राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।